एउटा रवि लामिछानेलाई चाहिँ खाएको केसमा यत्रो 4 वर्ष जेल हाल्ने, यो सुरेन्द्र भण्डारीले 8 अर्ब तिर्नु छ।
जग्गा बेचेको पैसा 1 करोड 2 लाख छ। यो नसा झिकेर यहाँ हालेको छ मेरो मुटुमा।
हजुर हजुर
अब के यो मर्छ के म मर्छु हजुर? अब मैले भरान हुने पैसा मसँग छैन।
हाम्रो पैसामा ऊ मोज मस्ती गरेर हिँडिरहेको छ, ऊ अहिले लेन्ड क्रुजर चढेर हिँडिरहेको छ सुरेन्द्र भण्डारी। हाम्रो पैसा खाएर सहकारीमा जाउँ, सहकारी तालचा लगाएको छ। अब आउने ठाउँ हाम्रो यो हो। यहाँ आउँदाखेरि यो समस्याग्रस्त पनि एक नम्बरको दलाली यही हो। यो पुलिस किन आएको यहाँ? त्यो सुरेन्द्र भण्डारीको घर हेर्न जानुपर्छ तपाईँहरू।
मारो ल पुलिसले मारु न, हामीलाई के अर्थ त?
दलालीलाई समाउने कि हामीलाई समाउने यो पुलिसले?
हिजो पनि मर्ने पुलिसले चोर समात्ने होइन। के कुराकानी गर्ने बाबा, पैसा खाइदिइहाल्यो, तोड परिरहेछ, कुराकानी गरेर पैसा आएन, के गर्ने?
हजुर। पैसा कति कति राख्नु भएको थियो पैसा?
कुरा नगर्नु बाबा, मेरो जग्गा बेचेको पैसा 1 करोड 2 लाख छ।
आमा, यो ब्याङ्कहरू थियो, सहकारीमा मात्रै पैसा किन राख्नुभयो, के कारणले, यो पनि बताइदिनुहोस् न।
यस्तो भयो क्या बाबु, अब पहिला म नेपाल बङ्गलादेश ब्याङ्कमा काम गर्थेँ।
हजुर
यसले सुइनो भण्डारीले के गर्यो त, कलेक्सन गरेर दिनभरि कलेक्सन गरेको पैसा कुमारीपाटीमा हाम्रो शाखा थियो, त्यहाँ लान्थ्यो होइन।
हजुर।
लगिसकेपछि हाम्रो अफिसले पनि पैसा भएको त्यहाँ दिने ल्याउने गर्यो। अनि अब स्टाफहरूले नि ए केही हुँदैन ज्ञान दिदी, यो त ब्याङ्क हुन लागिसक्यो, यस्तो भइसक्यो भने।
ब्याज अलि बढिदिन्छु।
अब म त मेसेन्जरमा काम गर्ने, मलाई त के, म लेखापढी छैन, अनि केही हुँदैन ज्ञान दिदी, यो त ब्याङ्क हुन लागिसक्यो भने। होला त नि भन्यो। अब सबैले अब ब्याङ्कले यहाँ केही भयो भने त छिसिकै केही भयो भने त हामी थाहा पाइहाल्छौँ नि, हाम्रो पैसा झिक्नुपर्छ भन्यो मलाई नेपाल बङ्गलादेश ब्याङ्कले पनि, त्यहाँका स्टाफले। होला त नि भनी चितवनमा जग्गा थियो, त्यो जग्गा बेचेको पैसा पनि यहीँ ल्याएर राखेँ मैले होइन। सबै थोक गरेँ, त्यहाँबाट छोराको पनि बुहारीको पनि मेरो पनि त्यहीँ थियो अलिअलि गरेर। अनि जम्मा गर्दा गर्दा त्यति भयो। अनि म जागिर छोडेँ, मेरो हार्ट एट्याक भयो मलाई दुईचोटि हार्ट एट्याक हुँदाखेरि हेर्नुहोस् यस्तो गरेर ल हेर्नुहोस् यहाँ यो नसा झिकेर यहाँ हालेको छ मेरो मुटुमा।
हजुर हजुर।
त्यस्तो गर्दा पैसा माग्दा दिएन।
भनेपछि अहिले सम्पर्कमै हुनुहुन्न?
मेरो छोराले पैसा मेरो मम्मीले यसरी भर्ना गरेको छ, पैसा चाहियो भन्दाखेरि सहकारी सुनिता भन्ने राँडी सुनिरहेको घोडाले दिइन, सुजिन्द्रको घोडै हो त्यो त। पहिला लाने बेला चाहिँ फकाएर लगी दिन
कति कति भयो आमा यहाँ राखेको पैसा?
थुप्रो भयो बाबु, भयो केही नभए नि भयो, निकै वर्ष भयो। अब अहिले न साउ न ब्याज, 10 लाख रुपियाँ मेरो ऋण छ मुटुको अपरेसन गर्दाखेरिको। मेरो छोराले ऋण त तिर्नु पर्यो, मेरो केही छैन। मैले 4 आना जग्गा लिएर मैले एउटा सानो छाप्रो हालेर बसेको छु म। त्यस्तो गरेर मेरो छोरा पोचकुल पुगेको छ अहिले, उसले बिचरा उहाँ कार्ड पाएको छैन, कमाइ नभएर मेरो छोरै उहाँ अलपत्र परिरहेछ। हेर्नुहोस्, मैले छोरो झिकाउन प्लेन भाडा तिर्ने पैसा मैले पाइनँ।
अहिले अब नयाँ सरकार बनेको छ, केही आशा छ नयाँ सरकारले केही गर्ला भनेर?
नाप्यो नयाँ सरकारले, नापी नापी, त्यो पनि ओलीकै कुरा सुन्छ, सबैको कुरा सुन्छन् नि, नापी त्यसले पनि नापी, के के नै गर्छु भनेको होइन।
केही गर्दैन भनेपछि केही लाग्दैन भनेपछि तपाईँलाई विश्वास छैन अब?
छैन, अब मलाई विश्वास छैन। अब के यो मर्छ के म मर्छु हजुर? अब म यसरी हिँड्दा हिँड्दा म हार्ट एट्याक हुनु मलाई बेर छैन, किन मलाई गाह्रो हुन्छ धेरै बोल्नलाई।
हस् हस् आमा, ध्यान गर्नु। हस् हस्
अहिले मेरो छातीमा इन्फेक्सन छ भनेको छ, यो घाउको मैले भरान हुने पैसा मसँग छैन।
हस् हस्।
म चाहिँ लाली गुराँसको बचतकर्ता भन्नुपर्छ। मैले लाली गुराँस चाबेल ब्रान्चमा बचत गरेको थिएँ। मेरो लगभग 8 लाख रुपियाँ छ। म एक क्यान्सर बिरामी हो। म हरेकपल्ट तपाईँको समस्याग्रस्त आएँ, यहाँको सिडिओ साहबलाई भेटेँ, सुरेन्द्र भण्डारीलाई गएर भेटेँ।
पुलचोक ब्रान्च हुँदाखेरि हामी त्यहाँ गयौँ, तर हाम्रो पैसामा ऊ मोज मस्ती गरेर हिँडिरहेको छ। ऊ अहिले ल्यान्ड क्रुजर चढेर हिँडिरहेको छ सुरेन्द्र भण्डारी, हाम्रो पैसा खाएर। तर यो समस्याग्रस्तले सुरेन्द्र भण्डारीलाई जोगाइरहेको छ।
यहाँ आउनु भएको छ, यहाँ के को लागि? यहाँ सहकारी हो कि के चाहिँ हो?
यो हामी सहकारी, हाम्रो सहकारी नेपाल सरकारले तालाबन्दी गरिदिएको छ। अहिले चाहिँ समस्याग्रस्त भएर तालाबन्दी गरेको छ। सहकारीमा जाउँ, सहकारी तालचा लगाएको छ। अब आउने ठाउँ हाम्रो यो हो। यहाँ आउँदाखेरि यिनीहरूले नै चाहिँ यो समस्याग्रस्त हो, समस्याग्रस्तको अफिस यो हो।
भनेपछि यहाँ के हो त यो?
यहाँ चाहिँ तपाईँको जुन जति पनि समस्याग्रस्तबाट पीडित भएका साथीहरू यहाँ आउने हुन्, तर यिनीहरूले मिलामत्वमा जति पनि पैसा खाने दलालहरूलाई यही समस्याग्रस्तले जोगाइरहेको छ अहिलेसम्म। हामी 2 वर्ष भयो यहाँ आएको धाएको। म क्यान्सरको बिमारी हेर्नुहोस्, 14वटा किमो लगाइसकेँ। हिजो पनि यहाँ हेर्नुहोस्, मेरो यहाँ अपरेसन गराएको छु। यहाँ मैले फोटा खिचेर राखेको छु। यहाँ तपाईँहरूलाई देखाउन सक्छु म।
अहिले हामी मागौँला फोटो।
म मर्ने अवस्थामा हुँदा कम्ती हाम्रो जम्मा भएको पैसा 5,000, 10,000, 20,000 औषधि खा भन्दा दिँदैन भने यो समस्याग्रस्त पनि एक नम्बरको दलाली यही हो। यसले जोगाएको हो सबैलाई, यसले जोगाएको हो के। बरु सहकारीको हामीले समाउनु पायो भने त्यसको टाउकोमा समातेर नै हामी पैसा उठाउँथ्यौँ। तर यो दलाल, यो सहकारीले के गरिदियो भने उसलाई टालचा लगाइदियो, उनीहरूलाई सेभ गराइदियो। हेर्नुहोस् है, अब यहाँ आउँदाखेरि के भन्छ हामीलाई, आज हुन्छ भोलि हुन्छ, हामी समाउँदैछु समाउँदैछु भन्छ। 2 वर्ष भइसक्यो। त्यो सुरेन्द्र भण्डारी ल्यान्ड क्रुजर चढेर हिँड्छ, तर हाम्रो पैसा तिर्दैन। एउटा रवि लामिछानेलाई चाहिँ खाएको केसमा यत्रो 4 वर्ष जेल हाल्ने, यो सुरेन्द्र भण्डारीले 8 अर्ब तिर्नु छ। 8 अर्ब 1 अर्ब हो, यो बचतकर्ताको 8 अर्ब तिर्नु छ। ऊ ल्यान्ड क्रुजर चढेर हिँडिरहेको छ।
होइन, रविलाई थुन्यो भने त सहकारीको समस्या समाधान हुन्छ भनेर त्यो हल्ला चलाएको थियो, भनेपछि केही समाधान भएन।
हेर्नुहोस् भाइ, सुन्नुहोस् न, मैले उदाहरण दिएको, एउटा रवि लामिछानेलाई रातारात सरकारले जेल हाल्छ, तर यो 8 अर्ब खाने रवि लामिछानेको 70 लाख कतिको केस थियो भने हाम्रो 8 अर्ब तिर्नु छ सुरेन्द्र भण्डारीले। त्यो खुल्याम खुलम हिँड्दाखेरि किन सरकारले त्यसलाई कारवाही गर्दैन? ऊ ल्यान्ड क्रुजर चढेर हिँडेको छ।
होइन, संरक्षण चाहिँ कसले गर्छ जस्तो लाग्छ?
समस्याग्रस्तले त अझ यो समस्याग्रस्तले संरक्षण गरिरहेछ। हामी यसमा 50 पल्ट वार्ता बस्यौँ। यसले आज हामी त्यसको सम्पत्ति जफत गर्छौँ भन्छ, लिलाम गर्छौँ भन्छ, तर समस्याग्रस्त सुरेन्द्र भण्डारीसँग मिल्दो रहेछ। हेर्नुहोस्, यहाँ कतिपल्ट हामीले देखिसक्यौँ। म एउटा क्यान्सरको बिमारी मान्छे, म जस्ता बिमारी कति छन् यहाँ हेर्नुहोस् त। उहाँको हेर्नुहोस्, उहाँको यहाँ अहिले म देखाइदिन्छु, यहाँ पुरै काटेर दिशा गर्ने थैली यहाँ राखेको छ। हाम्रो पैसामा यो सुरेन्द्र भण्डारी मोज मस्ती गरेर हिँडेको छ, तर यो समस्याग्रस्तले उसैलाई चाहिँ संरक्षण गरिरहेछ। यो पुलिस किन आएको यहाँ? त्यो सुरेन्द्र भण्डारीको घर हेर्न जानुपर्छ। तपाईँहरूले हामीलाई न्याय दिने हो भने यो सिडिओले तपाईँहरूलाई बोलाएको हो, यसको खुट्टा भाँच्नुपर्छ यसलाई। यसले बोलाएको, यसले हामीले के भनेको छौँ भने समस्याग्रस्तलाई पहिला सहकारीको जति पनि ठगी गरेका उसलाई समाउन, त्यहाँ चाहिँ तपाईँको चाहिँ यसलाई समाएपछि त सब निष्कर्ष हुन्छ नि। उसलाई चाहिँ खुल्लम खुल्ला हिँड्न दिने, ऊ ल्यान्ड क्रुजर 6 करोडको गाडी चढेर हिँड्छ हाम्रो पैसा खाएर। हामी क्यान्सरको बिमारी चाहिँ यहाँ तपाईँको अपरेसन गरेको छ। यहाँ हेर्नुहोस् उहाँको, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ देख्नुहोस्, हेर्नुहोस् क्यान्सर उहाँको दिशा आउने थैलीसम्म यहाँ राखेको छ।
हामी यस्तो अवस्थामा चाहिँ हिँडेछौँ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, हामी यो अवस्था हिँडेछौँ। पैसा दिनुपर्छ कि पर्दैन?
10 रुपियाँ पैसा दिँदैन यसले।
म 2 वर्ष हस्पिटल बसेर आएको, 50 लाख रुपियाँ सकेर आएको मान्छे म।
यो चोर त यो हो कि यो
अहिले यहाँ पुलिस बोलाएर ल्याएर यहाँ रमिता गर्ने, मारो ल पुलिसले मार्नु न, हामीलाई के गर्छ त?
दलाललाई समाउने कि हामीलाई समाउने यो पुलिसले?
हिजो पनि मर्ने, पुलिसले चोर समात्ने होइन, हामीलाई यहाँ लठी हान्न अगाडि ल्याउने, ल हान, हामी छाती थापेर गर्छौँ, गोली हाने नि हान, तर यो अध्यक्ष भन्नेलाई चाहिँ त्यहाँ झ्यालाएर खचाल्न दिनुपर्छ, पुलिसले नै रोकेर ल्याउनुपर्छ।
7 अर्ब यसलाई निकाल्नुहोस्, 7 अर्ब खाएको छ
ल तपाईँहरू नै भन्नुहोस् ल, पीडित हुनुहुन्छ
यहाँको अध्यक्षलाई निकाल्नु क्या। यहाँ जुन चाहिँ यो अहिले समस्याग्रस्तमा आउने यहाँको जुन चाहिँ सञ्चालकहरूलाई चाहिँ यहाँ उ गर्छ,
यो समस्याग्रस्तले
संरक्षण गरेर राख्छ।
सेभ गर्छ।
दलालीलाई चाहिँ संरक्षण गरिरहेको छ।
यहाँ जति पीडित भएर यहाँ आएको छ, दुःख दिइरहेको छ, आज हुन्छ भोलि हुन्छ, यहाँ दिएको छैन क्या।
साथीहरू।
अन्त यो को कार्यालयको जुन चाहिँ छ यिनीहरूले चाहिँ हामीलाई आज आज भोलि आइज पर्सि आइज भनिरहेछ क्या। त्यसले गर्दाखेरि सबै यहाँ वृद्ध अवस्थामा भएको कोही क्यान्सर बिमारी, कोही सबै बिमारी छ। त्यसले गर्दा त यो विभागले चाहिँ हामीलाई चाहिँ प्रकार न्याय दियोस्, छिटो काम गरोस्, नभए राजीनामा दियोस् भन्ने कुरो छ। Thank you.
समस्याग्रस्त घोषणा चाहिँ गरेर तपाईँको शिव शिखर र मेरो चाहिँ दुई ठाउँमा छ। आइडियल यमुना भन्ने एउटा केपी उप्रेतीसँग चाहिँ तपाईँको कसरी भन्दाखेरि कुयाङ लामा भन्ने मेन हाम्रो अध्यक्ष, पैसा ठग्ने चाहिँ कुयाङ लामा है अहिले। अनि पैसा ठग्ने कुयाङ लामा तपाईँको कसरी गर्न गयो भने उनीहरूले चाहिँ त्यसमा चाहिँ मर्ज गर्यो। मर्ज गर्न कहाँ पुग्यो भने यो केपी उप्रेती भन्ने अहिले जेलमा छ त्यो ठग है, त्यसलाई सेभ गरेका छन्। समस्या गरेरले के भने पीडितको पैसा दिनलाई होइन कि यिनीहरूले चाहिँ समस्या गरेर चाहिँ के गरिरहेछ भने तपाईँको यो ठगहरूको चाहिँ पुरा बन्दोबस्त तरिकाले संरक्षण गरिरहेको छ। त्यति हो
त्यो मर्ज गरेको त्यसको अफिस चाहिँ यहाँ समस्याग्रस्तहरू
समस्या गरेर अवश्य यहाँ हामी पचासौँपल्ट यहाँ धाइसक्यो। तपाईँको एक महिनापछि दुई महिनापछि चाहिँ एक मेन अध्यक्ष तपाईँको मैले पैसा राखेको चाहिँ खास चाहिँ कुयाङ लामा हो।
मेन अध्यक्ष चाहिँ को हुनुहुन्छ त? होइन, दुइटै मर्ज भइसकेपछि चाहिँ।
दुईवटा मर्ज गरेर तपाईँको अहिले कुयाङ लामा खुल्ला न खुल्ला हिँडिरहेको छ, जग्गा दलाल गरेर घर बेचेर हिँडिरहेको छ त्यो होइन। तर तपाईँको त्यो केपी उप्रेती जेलमा छ, त्यति हो।
जति पनि चाहिँ सहकारीका चाहिँ संस्थापक सञ्चालकहरू छन् सबै चाहिँ पार्टीमा जोडेका हो। उनीहरूले चाहिँ यो नेताहरू नै हुन्, यिनीहरू नै लुटेको हो। अनि त्यही चाहिँ सरकारले चाहिँ एमाले, कङ्ग्रेस, माओवाद चाहिँ अध्यक्ष सदस्य बनाएर पठाएपछि सञ्चालकहरूलाई कसरी कारवाही गर्छ तिनीहरूले? गर्दैन। हामीले चाहिँ पटक पटक चाहिँ छानबिन गर, सिआइबीमा राख भनेर चाहिँ अनुरोध गर्दा पनि केही वास्ता गरेको छैन। जबसम्म छानबिन हुँदैन हाम्रो पैसा आउँदैन। किनभने चाहिँ सञ्चालकहरूले अपचलन गरेको हो पैसा, करोडौँ करोडौँ। जब एउटा चेकको आधारमा चाहिँ करोडौँ पैसा उठाएर लगेको हो, त्यो पैसा चाहिँ उनीहरूले चाहिँ ऋणीको लिस्टमा छैन। अनि उनीहरूले कारवाही नगरिकन चाहिँ हाम्रो पैसा आउँछ त? मलाई त के लागेको छ भने यो जुन व्यवस्थापन बनाएको छ नि सहकारीको, जुन चाहिँ बचत कटारको व्यवस्थापन त के गरेछ भने सञ्चालकहरू ठग चोरहरूले पो व्यवस्थापन गर्ने रहेछ। अनि यहाँका चाहिँ सदस्य अध्यक्षहरूले के भन्छ भने ए तपाईँहरू जग्गा लिनुहोस् भन्छ, ए तपाईँहरू चाहिँ ऋणीसँग चाहिँ मिलाउनुहोस् भन्छ। हेर्नुहोस् त, सहकारीले उठाउन नसकेको ऋणी हामीले जिम्मा दिएर हामी उठाउन सक्छौँ? ल भन्नुहोस् त, कस्तो कुरा गर्छ यिनीहरू? यिनीहरू के छ त, सञ्चालकहरूसँग नै मिलेमत छ यिनीहरूको। त्यही भएर हामीले दुःख पाएको हो कि होइन साथीहरू? यही। अनि हामीले कसरी पैसा फिर्ता पाउँछ भन्नुहोस् त? सञ्चालक जसलाई कारवाही गर्नुपर्ने हो उसैसँग मिलेर हाटोमालो गरेपछि हामीले पैसा पाउने नि त होइन? अब कति वर्ष हामीले हेर्नुहोस् त, 3 वर्षदेखि एक पैसा पाएको छैन, अझ कति वर्ष लाग्छ थाहा छैन। तर साथीहरू अहिले समय चाहिँ परिवर्तन भएछ। यो समय भनेको अति उपयुक्त हो अहिले जुन हामीले आन्दोलन गरिरहेका छ, किनकि हाम्रो फेभरमा चाहिँ सरकार पनि छ। हिजो थिएन, एमाले सरकार थिएन, माओवाद थिएन, कङ्ग्रेस थिएन। हामीले त लुट्ने नै चाहिँ लुट्न पठाएका हो यिनीहरू सबै, बुझ्नु भएन? त्यसैले साथीहरूले चाहिँ म के अनुरोध गर्छु भने यो हाम्रो आन्दोलन निरन्तरता दिनुपर्छ है। जबसम्म हाम्रो माग पुरा हुँदैन निरन्तर लाग्नुपर्छ। साथीहरू सबै आउनुपर्छ होइन? यो सहकारी त्यो सहकारी नभन्नुहोस्, सम्पूर्ण जति सहकारी छ सबै आउनुपर्छ। अबको आन्दोलन भनेको साँच्चैकै आन्दोलन हुन्छ, हामीले चाहिँ न्याय पाउने आन्दोलन हो यो। त्यसैले नबिर्सनु साथीहरू, अलि अल्छी नमान्नुहोस्। तपाईँहरू जतिजना घरको चाहिँ परिवार आउन सक्छ, आउनलाई चाहिँ म अनुरोध गर्छु। जबसम्म हाम्रो यो अहिलेको आन्दोलन निष्कर्षमा पुग्दैन तबसम्म हामी कन्टिन्यू लगातार लाग्नै पर्छ। अनि मात्र यो धेरै म्याद पनि छैन, हेर्नुहोस् 6 महिना यो सरकारको म्याद छ। त्यसले 6 महिनाभित्र नै 2-3 महिनाभित्र नै यो सम्पूर्ण कानुन संशोधन गर्नुपर्छ कि अनि चाहिँ यो सिआइबीको छानबिन गरेर जुन सञ्चालकहरू छ अपचलन गर्ने अरबौँ अरबौँ। एउटा चाहिँ मलाई दुःख के लागेको छ भने।